त्यो ओर्लेर माथि सार्दाखेरि मात्रै। आज त्यहाँ माथि मान्छे थियो भने नि, मान्छे थियो भने ठाउँको ठाउँ आज झर्थ्यो त्यो।
जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म समाचार प्रस्तोता सागर। अब सुरु गरौं न्युज बुलेटिनबाट। तेह्रथुम जिल्लाको छथर गाउँपालिका स्थित शुक्रबारे बजारमा स्थानीयहरूले पटक पटक ध्यानाकर्षण गराउँदा समेत अटेर गरी फाइबर तारहरू अव्यवस्थित ढंगले बिजुलीको पोलमा टाँगिएको हुँदा धेरै पटक ट्रक वा बसले फाइबर तार चुडाएर जरिवाना तिर्नुपर्ने र शास्ति खेप्नु परेको छ। उक्त तारलाई व्यवस्थापन गर्न भनी छथर गाउँपालिकाको कार्यालयले समेत सूचना प्रकाशन गर्दा उक्त सूचनाको कुनै अर्थ नरहेको स्थानीयहरू बताउँछन्। घटना 2082 साल पौष महिनाको 12 गते शनिबार बिहान 10 बजेको समयमा घटेको हो। ओह्रालोतर्फ सडकमा गुडिरहेको फुलबडी ट्रकको माथिल्लो भागले अव्यवस्थित तारहरूलाई अंकुश लाग्न पुग्छ। तार तन्किएका कारण केही तारहरू चुडिएसँगै घरको तीन तलामाथि निर्माणाधीन कार्य भइरहेको अवस्थामा खट बाँधिएको बाँस समेत उक्त तारले अल्झाएको खटको बाँस झड्काले तानिएर अनियन्त्रित हुन पुग्छ। त्यतिकैमा तारहरू चुडिएर यत्र तत्र छरिन्छन्। त्यही समयमा स्थानीयवासीहरूको भेला जम्मा हुन्छ। त्यहाँ तत्काल प्रहरीको पनि उपस्थिति हुन्छ। यत्रतत्र सडकमा छरिएका तारहरूलाई व्यवस्थित गर्ने पाटोतर्फ प्रहरीद्वारा समन्वयकारी भूमिका निर्वाह गर्ने काम हुन्छ। उक्त घटनाको प्रकृति गम्भीर हो, तर धन्न संयोगवश सामान्य हुन पुग्यो। कसरी सामान्य हुन पुग्यो भने ट्रकमा अंकुश लागेका केही फाइबरका केही तारहरू मात्र चुडिए, अन्य बलियो तारको लठारो भएको भए आज विद्युतको पोल समेत तानिन सक्थ्यो र घटनाले गम्भीर रूप लिन सक्थ्यो। अर्कोतर्फ तीन तलामाथि काम गरिरहेका कामदारहरू त्यही समयमा खाना खान गएका थिए र मानवीय क्षति हुनबाट र मानवीय क्षतिको जोखिमबाट बच्न सफल भए। यस्तो घटना छथर शुक्रबारे बजारमा अपवादको रूपमा एक दुई पटक मात्र नभई पटक पटक हुने गरेको छ। यो सबै लापरवाहीको उपज हो। यसै सन्दर्भमा आधारित रहेर छथर गाउँपालिकाको कार्यालयले मिति 2082 साल पौष महिना 9 गतेका दिन इन्टरनेट तथा टिभी केबल तार व्यवस्थापन सम्बन्धी सूचना जारी गरेको छ। सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र व्यवस्थापन गर्नु भनी सूचना प्रकाशित भएको छ, अन्यथा कानुन बमोजिम हुनेछ भनी समेत उल्लेख गरिएको छ। तर यस्ता सूचना कति आए कति गए कुनै तुकै छैन। आजसम्म यस्ता सूचनाको औपचारिकता पूरा गरे जस्तो मात्र भएको छ भने आवश्यक कार्यान्वयन भने शून्य रहेको छ। सरकारवाला र सम्बन्धित निकायहरू यस विषयमा तैचुप मैचुप भएर लाटाले पापा हेरे जस्तो टुलु टुलु हेरेर बसेका छन्। दर्शक महानुभावहरू,
त्यो ओर्लेर माथि सार्दाखेरि मात्रै। ल बिस्तारै बिस्तारै घटाए। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, अवस्था यस्तो छ। ल ए बिस्तारै बिस्तारै हेरौँ। ल लापरवाही हो कि होइन यो? आफै भनौँ त गुरुजी, लापरवाही हो होइन त? ल हेर्नुहोस् है, सवारी चालकहरूलाई पनि कति गाह्रो भइरहेछ। ल हेर्नु यहाँनिर यस्तो छ। यो आजको मात्रै समस्या होइन, निकै अगाडिदेखिको समस्या। पटक पटक ध्यानाकर्षण गराउँदा समेत यो नबनाएको अवस्था छ यहाँ छत्र गाउँपालिका शुक्रबारे। गाडी कट्न पनि एकदम मुस्किल मुस्किल छ है यहाँ चाहिँ। तारको अवस्था। ए भेटो भेटो माथि भेटो, माथि भेटो। यस्तो छ है, गाडीले चाहिँ तार छुन्छ, यस्तो छ अवस्था। ल हेर्नुहोस् दर्शक महानुभावहरू, आज त्यहाँमाथि मान्छे थियो भने नि, मान्छे थियो भने ठाउँको ठाउँ आज झर्थ्यो त्यहाँ।
अलिकति यो बाख्री परेर मात्रै मान्छे
आज भर्खर झन्न खाना खान गएका रहेछन् र
बाँचेछ।
नभएदेखि यो तार चुडिँदाखेरि मान्छे झरेर चाहिँ माथिबाट 3 तला माथिबाट मान्छे झरेर यहाँ दुर्घटना हुने सम्भावना थियो। यस्तो लापरवाही छ छत्र गाउँपालिकामा, तारै तार यत्रतत्र, सम्बन्धित निकायले पनि ध्यान आकर्षण कहिले पनि नगरेको अवस्था छ। हेर्नुहोस् ल, यस्तो छ अवस्था। अब यहाँ चाहिँ कसरी कट्ने त यो सडकमा सवारी साधन? अव्यवस्थित तारको कारणले गर्दाखेरि चाहिँ आज ट्रकले तार चुड्याएर चाहिँ यहाँ यत्रतत्र तारहरू छरिएको अवस्था छ। र यहाँ चाहिँ आज झन्डै दुर्घटना भएन। यहाँ माथि खट बाँधेर चाहिँ अब यसरी यहाँनिर मान्छे बस्नु भएको थियो, तर यहाँ चाहिँ झन्डै दुर्घटना भएन। यहाँसम्म आएको छ यो खटको बाँस। र यहाँ चाहिँ यत्रतत्र तारहरू यसरी छरिँदाखेरि पनि सम्बन्धित निकाय चाहिँ कानमा तेल हालेर चुप्प लागेर बसेको अवस्था छ। यो चाहिँ दृश्य तेह्रथुम जिल्लाको छत्र गाउँपालिका शुक्रबारे बजारको हो। शुक्रबारे बजारको सौन्दर्यता नै बिगारेर यसरी तारको लठाराहरू यसरी यत्रतत्र छरिँदा समेत सम्बन्धित निकाय चाहिँ देखेर पनि नदेखे जस्तो गरेर बसेको अवस्था छ। हेर्नुहोस् है दर्शक महानुभावहरू, अब तपाईँलाई म यहाँबाट प्रत्यक्ष देखाउन चाहन्छु। हेर्नुहोस् ल, ए हातले समेत भेटिन्छ यो तारहरू यहाँ। यस्तो छ अवस्था। यो कुन कुन नेटको हो, यो कुन कुन चाहिँ के अरे संस्थाको तार हो यो थाहा छैन होइन। यसरी हातले समेत भेटिने गरेर यहाँ यसरी ट्रकहरू यसरी रोकिएका छन्। यो किन रोकियो भन्दाखेरि यो तारको कारणले गर्दाखेरि रोकिएको छ। हेर्नुहोस् है, बाटो नै अवरुद्ध गर्ने हिसाबले चाहिँ यो तार चाहिँ सौन्दर्यतै बिगारेर यसरी चाहिँ यत्रतत्र तारहरू अव्यवस्थित ढङ्गले यसरी राखिएको छ है। ल हेर्नुहोस्, यो सम्बन्धित निकायले, सरकारवाला निकायले ध्यान दिनुपर्छ कि पर्दैन? यो लापरवाही कहाँसम्मको हो? ल हेर्नुहोस्, यस्तो अवस्था छ है। जहीँ तहीँ तारको लठराहरू चाहिँ झुन्डिएको छ, तर तारको लठरा झुन्डिए तापनि यहाँ चाहिँ सरकारवाला निकायले चाहिँ ध्यान आकर्षण नगरेको अवस्था छ। यसरी तारहरू बाटोमै यत्रतत्र छ, हातैले पनि भेटिन्छ यहाँ। हेर्नुहोस् कतिसम्मको चाहिँ सरकारवाला निकायको लापरवाही हो। हेर्नु ल, ल हेर्नुहोस् यहाँको अवस्था, यहाँको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, ट्रक कहिले कसरी कट्यो देख्नुभयो होला नि तपाईँहरूले, सबै तारहरू हल्लिरहेछ। यस्तो छ छत्र गाउँपालिका शुक्रबारे बजारको तार व्यवस्थापनको अवस्था यस्तो छ। हेर्नु ल दर्शक महानुभाव, अब यो तार कसले व्यवस्थापन गर्ने? यो सरकारवाला निकायलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी हातैले भेटिरहेछौँ, यो जोखिम छ। र यो मोटरसाइकल यसरी आइरहेको छ, यो मोटरसाइकललाई समेत चाहिँ कट्न मुस्किल छ होइन। अब यो ठुल्ठुलो गाडीहरू यसरी अवरोध हुने सम्भावना छ भनेर दर्शक महानुभावहरूलाई मैले यहाँको स्थलगत अवलोकन गरेर तपाईँहरूलाई चाहिँ यो स्थिति देखाइरहेको छु।
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईहरुको माझमा अर्को न्युज बुलेटिन लिएर पक्कै पनि उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला। म पनि यस कार्यक्रमबाट अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार।